कतिको सन्तुष्टि हुनुहुन्छ त बहिनीसँग चाहिँ, बहिनीको गायकीसँग चाहिँ यहाँ दाइको हिसाबले, एउटा गार्जेनको हिसाबले, अभिभावकको हिसाबले?
यो कला भन्ने चिज त सन्तुष्टि हुने ठाउँ पनि हुँदैन। जति राम्रो गर्यो त्यति राम्रो गर्ने हो, जति साधना गर्नु सक्यो त्यति नै राम्रो बन्ने हो। उसको राम्रै भइरहेछ, साधना गरिरहेछ, मैले लेखेको गीत पनि गाएको छ उसले, होइन, ठिक छ। तर अझै हतियारबद्ध आन्दोलनमा सरिक भयो। त्यसो हुँदाखेरि उहाँहरूले पनि एउटा अनुभव, एउटा खालको राजनीतिक अनुभवहरू हासिल गर्नुभयो, हामीले पनि गऱ्यौँ र यो दुइटैलाई मिलाएर चाहिँ अहिले नेपालमा।
तर यहाँको गाउने रहर अथवा कलाकार बन्ने रहर बहिनीले पुरा गरिदिए जस्तो छ नि, के भन्नुहुन्छ?
बहिनीले पछिबाट उसले विकास गर्यो भनौँ न। खास गरी मैले उसले चाहिँ गाउँछ जस्तो लाग्दैन थियो, तर पछि पछि उसले अलिअलि गाउन थालिसकेपछि अनि मैले एउटा उसले मलाई गीत सुनायो, दाइ मैले।
गाउँछ कि के हो? नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजित विश। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि मैले एकजना विशेष अतिथिलाई यो कार्यक्रममा अतिथिको रूपमा निम्ताएको छु। उहाँ हुनुहुन्छ जनसांस्कृतिक महासङ्घका संयोजक र उहाँ पूर्व एमालेको नेता पनि हुनुहुन्थ्यो र अहिले चाहिँ पछिबाट नेकपामा आउनुभएको छ अथवा नेकपा माओवादी र नेकपा पार्टी एकीकरण भइसके पछाडि उहाँ नेकपामै रहेर सक्रिय रूपमा काम गरिरहनु भएको छ। आज चाहिँ हामीले उहाँको विगत राजनीतिक पृष्ठभूमि र उहाँको कलाकारिताको विषयमा पनि हामी कुरा गर्नेछौँ। यति बेला चाहिँ मेरो अतिथि खगेन्द्र राईलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। खगेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले के छ सर, जस्तै तपाईँले यो जनसांस्कृतिक महासङ्घको संयोजक हुनुहुन्छ, यो महासङ्घले चाहिँ के गरिरहेछ अहिले?
अहिले महासङ्घले अहिले चाहिँ खास केही गरेको छैन भन्दा पनि हुन्छ। हाम्रो दुईवटा पार्टी एकीकरणको सन्दर्भमा यो प्रक्रियामै छ। जनसांस्कृतिक महासङ्घ र यस अन्तर्गतको 7वटा घटक सङ्गठनहरूको अब कमिटी चाहिँ गठन भएको छ। अब यसलाई शपथ ग्रहण गरेर एउटा कार्यक्रम राष्ट्रिय भेला गरेर चाहिँ अब कामलाई अगाडि बढाउनु पर्ने छ। हामी त्यो तयारीको क्रममा छौँ भनौँ न। अब यसमा चाहिँ हजुर
भनेपछि तपाईँ पूर्व माओवादी खेमाका कार्यकर्ताहरू अथवा कलाकारहरू, सांस्कृतिक कर्मीहरू चाहिँ यहाँ जनसांस्कृतिक महासङ्घमा नआइपुगेको अवस्था अझै पनि
विधिवत रूपमा चाहिँ कमिटीगत रूपमा आइपुग्यौँ हामी।
विधिवत रूपमा चाहिँ। हजुर हजुर।
अब उता हाम्रो पूर्व माओवादी पार्टीसँग सम्बद्ध जनसांस्कृतिक महासङ्घ र पूर्व नेकपा एमाले सम्बद्ध जनसांस्कृतिक महासङ्घको केन्द्रीय कमिटी निर्माण भइसकेको छ र यस अन्तर्गत रहेका 7वटा घटक सङ्गठनहरूको केन्द्रीय कमिटी निर्माण भइसकेको छ। अब यो यसलाई चाहिँ एक ठाउँमा ल्याएर शपथ ग्रहण गराएर एउटा प्रशिक्षण दिएर चाहिँ हामी मेची महाकाली जाने योजनामा छौँ।
किन ढिलो सर यो जुन सांस्कृतिक महासङ्घमा एक ऐक्यबद्धता हुनलाई अथवा गोलबद्ध हुनलाई?
यो चाहिँ पार्टी केन्द्रदेखि नै भनौँ न, अलिकति यो अब समस्या छ, माथिबाटै मिलाउँदै मिलाउँदै जानुपर्ने होइन।
ए हजुर, भनेपछि माथिको निर्देशन। हजुर हजुर।
पार्टीको अब केन्द्रदेखि तल पालिका वडा कमिटीसम्म गर्नुपर्ने, अनि त्यसको जनवर्गीय सङ्गठनहरूको अब केन्द्रहरू निर्माण भयो, अब विभागहरू पनि निर्माणको क्रममा छ। अब विभाग र जनवर्गीय सङ्गठनहरू निर्माण अब को क्रम अन्तिम चरणमा छ।
भनेपछि तपाईँहरूको यो दुई खेमाबीच अथवा पूर्व दुई खेमाबीच, अहिले त एकै ठाउँ हुनुहुन्छ होइन, पूर्व दुई खेमाबीच कुनै मतभेद अथवा मतान्तर केही छ त्यस्तो?
अब एकै ठाउँमा बस्छ। मत मतान्तर भएको भने त हाम्रो एकीकरण सम्भवै थिएन। मत मतान्तर छैन,
होइन, तपाईँको माथि टाउको एकीकरण भयो, तल खुट्टा चाहिँ अथवा फरक पऱ्यो कि मतान्तर भयो कि अथवा के यस्तो?
छैन, त्यस्तो छैन। किन छैन भन्दाखेरि हामी त पहिलो कुरा त हामी एक ठाउँमा आइपुगे प्रक्रियामै छौँ। जब हामी एक ठाउँमा आउँछौँ, एउटा भाँडामा हामी जम्मा हुन्छौँ र त्यसपछि नै हाम्रो अब मत मतान्तर छ भने पनि त्यति बेला देखिन सक्छ। तर हामीले मत हाम्रो फरक मत भएको भने एकीकरणै हुँदैन थियो। मत हाम्रो एउटै छ।
अब हामी एउटै बाटोमा हिँड्ने हो। केही केही समस्याहरू व्यक्तिगत, केही केही अब केही विशिष्टताहरूको बिचमा केही समस्या छ भने मात्रै हो, त्यो छैन।
हजुर, हिजोको दिनमा तपाईँहरूको पार्टी एकीकरण हुनुभन्दा केही समय अगाडि मात्रै अथवा 2-4 दिन अगाडिसम्म पनि तपाईँहरू दुई पार्टीबिच चाहिँ होइन कुरा काटाकाट, आरोप प्रत्यारोप होइन, एमाले यस्तो, माओवादी त्यस्तो, यस्ता त्यस्ता भने चाहिँ यो लाञ्छनाहरू आइरहन्थ्यो होइन, इगो रिसिभी थियो। तर 81 पछिबाट पार्टी एकीकरण आइसकेपछि होइन त्यो इगो, त्यो रिसिभी, त्यो आरोप प्रत्यारोप लाञ्छना चाहिँ कहाँ गयो सर?
यो त एक किसिमले भन्ने हो भने सरप्राइज गिफ्ट नै हो।
हजुर,
त्यति बेलाको नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र अब पूर्व माओवादी अध्यक्ष प्रचण्डजीको खास गरी हामी मिल्छौँ मिल्छौँ भनेर पहिला घोषणा गरेर मिल्न खोजेको नै हामीले मिल्नै दिँदैन थियो।
प्रचण्ड।
त्यसरी यो बहुत गोप्य रूपमा अब शीर्षस्थ दुई केही नेताहरूलाई मात्रै थाहा थियो कि हामी एकीकरण गर्दैछौँ, हाम्रो पार्टी एकीकरण हुँदैछ भन्ने कुरा।
हजुर
अब धेरै कुरा बाहिर लाने हो भने हामीले मिल्नै दिँदैन थियो। त्यसो र यो अचानक सरप्राइज जस्तो भएको हो।
हजुर, त्यसै सरप्राइज जस्तो त भयो, हामीले पनि मान्यौँ। तर हिजोको दिनमा तपाईँहरू झन्डै कुटाकुटको अवस्थामा, लडाइँ झगडाको अवस्थामा भएको एक्कासी एकै ठाउँ उभिँदाखेरि भित्रको मन चाहिँ कतिको मिल्दो रहेछ, यो जान्न खोजेको मैले आज।
होइन नै, त्यस्तो होइन। खास गरी हामीले वैचारिक रूपमै त्यो चिजमा हामी उहाँहरूसँग फरक मत राख्थ्यौँ। तर अब 62-63को आन्दोलनपछि त्यति बेलाको नेकपा माओवादी केन्द्रले अब सशस्त्र युद्ध त्यागिसकेपछि शान्तिपूर्ण सङ्घर्षको बाटोमा आइसकेपछि र हामीले देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसकेपछि त्यो सशस्त्र जनयुद्धको पनि औचित्य अब किसिमले भने समाप्त भयो। त्यसो हुँदाखेरि हामी शान्तिपूर्ण सङ्घर्षको बाटोबाट, रूपान्तरणको बाटोबाट जान्छौँ भनिसकेपछि त हाम्रो वैचारिक फरकै भएन नि। त्यसो भएको हुनाले चाहिँ हामीलाई मिल्न पनि सजिलो हो। तर के चाहिँ थियो भन्दाखेरि स्ट्रेटेजिकल्ली चाहिँ दुईवटा पार्टी अस्तित्वमा रहँदाखेरि प्रतिक्रियावादी शक्तिले कहिले एमालेलाई साथमा लिएर माओवादीलाई आक्रमण गर्ने, कहिले माओवादीलाई साथमा लिएर एमालेलाई आक्रमण गर्ने जुन क्रियाकलाप चल्यो त्यसले नेपालको वाम आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई क्षति पुऱ्याइराखेको थियो। त्यसो हुँदाखेरि त्यो क्षतिबाट बच्नको लागि यसलाई चाहिँ एकीकरण गर्न आवश्यक थियो। त्यो एकीकरण चाहिँ घोषणा गरेर सम्भव थिएन। किन भन्दाखेरि चाहिँ विभिन्न खालका शक्ति तत्त्व जसले नेपालमा चाहिँ एकीकृत कम्युनिस्ट आन्दोलन हेर्न चाहँदैन थियो, त्यस्तो शक्तिहरूले यसलाई मिल्नै दिँदैन थियो। अहिले पनि केही केही कम्युनिस्ट पार्टीहरू छुट्टै एउटा अस्तित्व कायम राख्ने प्रयत्नमा छन्, तर त्यो प्रयत्न पनि एक किसिमले भन्यो भने विभिन्न स्वार्थबाट प्रेरित छन्। त्यसरी हामीले नेपालको समृद्धिको लागि, नेपालको विकासको लागि एकीकृत कम्युनिस्ट पार्टी जरुरी छ र यहाँ धेरैवटा पार्टीभन्दा एउटा सक्षम पार्टी आवश्यक छ। धेरैवटा पार्टीको खासै अर्थ पनि छैन।
तर नेपालको कम्युनिस्ट पार्टीलाई नाम मात्रको कम्युनिस्ट पार्टी जस्तै मार्क्सवाद, लेनिनवाद र माओवादको सिद्धान्त नअँगालेको अथवा उसको सिद्धान्त अनुसार चाहिँ नहिँडेको भन्ने आरोप पनि छ नि, तपाईँ के भन्नुहुन्छ?
त्यो चाहिँ एउटा शास्त्रीय मान्यता, शास्त्रीय मूल्य मान्यता बोकेर त्यसको नापोमा, त्यसको क्राइटेरियाको आधारमा कम्युनिस्टहरूलाई डिफाइन गर्ने केही केही राजनीतिक शक्तिहरू, व्यक्तिहरू हुनुहुन्छ। तर त्यो भनेको के हो भन्दाखेरि मार्क्सवाद एउटा शाश्वत नियम हो, विज्ञान हो भन्ने हामीले बुझ्छौँ। यसले समाजको रूपान्तरण, समाजको समृद्धि, न्याय समानता सहितको समाज निर्माण गर्ने जुन ध्येय, लक्ष्य, उद्देश्य बोकेको छ, यो लोकप्रिय छ। तर अब यसमा के छ भन्दाखेरि चाहिँ हामीले त्यो मार्क्सवादलाई मार्क्सको पालामा जसरी बुझेर हुँदैन कि मार्क्सको पालाभन्दा अहिलेको समय समाज धेरै विकसित छ, धेरै उन्नत छ र यो विज्ञान प्रविधि चेतनाको हिसाबले पनि धेरै माथिल्लो स्तरको भएको हुनाले मार्क्सवादलाई आफ्नो समय सन्दर्भमा बुझ्नुपर्छ र आफ्नो देशको सामाजिक, सांस्कृतिक, राजनीतिक, भौगोलिक परिस्थिति अनुसार चाहिँ मार्क्सवादलाई प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गर्ने सन्दर्भमा नै नेपालमा कम्युनिस्टहरूले यहाँसम्म विकास गरे। हामीले 2049 सालमा
यहाँले सर नि बिचमा कुरा काटेँ मैले, जस्तै यहाँले कम्युनिस्टहरूले विकास गरे भनेर भन्नुभयो होइन, विकास खास के के चाहिँ कम्युनिस्ट गरेको छ अलिकति बुझ्न। हजुर,
1990मा चाहिँ विश्वमा थुप्रै कम्युनिस्ट देशहरू, कम्युनिस्ट सत्ताहरू ढल्दै थिए, तर त्यही बेलामा नेपालमा कमरेड मदन भण्डारी, जननेता मदन भण्डारीको नेतृत्वमा नेपालमा चाहिँ एउटा झन्डै झन्डै तत्कालीन सत्तालाई मात दिने गरिकन एउटा प्रमुख प्रतिपक्षको रूपमा चाहिँ विकास भइरहेको थियो र यसले लोकप्रियता हासिल गरिरहेको थियो। नेपालमा त्यो मदन भण्डारीको विचार अन्तर्गत चाहिँ हामीले शान्तिपूर्ण सङ्घर्षको बाटो, रूपान्तरणको बाटोबाट जान सकिन्छ भन्ने मान्यतालाई आधार मानेर हामीले जनताको बहुदलीय जनवाद भन्ने नीति, कार्यक्रम र पछि सिद्धान्तको रूपमा पनि विकास भयो। त्यसको मार्गदर्शनमा हामी अगाडि आयौँ। त्यसरी आउँदाखेरि हामीले अब एउटा पुँजीवादी पार्टीको रूपमा, अब उदारवादी पार्टीको रूपमा जो नेपाली काङ्ग्रेस थियो त्यसलाई, त्यो शक्तिलाई, त्यो शक्तिको पछाडि अन्य अन्तर्राष्ट्रिय शक्तिहरू पनि छन्, त्यो शक्तिहरूलाई च्यालेन्ज गर्न सक्ने हामी स्थितिमा बन्यौँ र 2051 सालमा त हामीले अल्पमतको भए पनि सरकार सञ्चालन गर्ने स्थितिमा आयौँ। त्यसो र हामीले राजनीतिक राजनीतिक रूपमा पनि हामी ठिक ठाउँमा थियौँ। त्यसो भन्दाखेरि हामीले त्यो के कारणले भन्दाखेरि चाहिँ मार्क्सवादलाई नेपालमा हामीले सृजनात्मक रूपमा प्रयोग गर्नुपर्छ। मार्क्सवाद एउटा दर्शन हो, त्यो दर्शनलाई चाहिँ नेपालको समाज अनुसार, नेपालको सामाजिक सांस्कृतिक परिस्थिति अनुसार चाहिँ यसलाई यहाँ प्रयोग गर्नुपर्छ भन्ने मान्यताकै आधारमा जनताको बहुदलीय जनवाद निर्माण भएको थियो, विकास भएको थियो। त्यही सिद्धान्तको आधारमा हामी अगाडि बढेको हुनाले यहाँ नयाँ प्रयोग भयो। त्यसै गरी अब पूर्व नेकपा माओवादीले पनि एक किसिमले भन्ने हो भने 2052 सालबाट उनीहरूले एउटा सशस्त्र द्वन्द्वको जनयुद्ध पनि गरे। तर जनयुद्ध गरिरहँदाखेरि पनि जनयुद्धको एउटा यस्तो स्थितिसम्म विकास भयो कि युद्ध एक किसिमले विकास भयो, तर त्यसले देशमा बसेर राज्य सत्ता सञ्चालन गर्न सक्ने स्थिति पैदा भएन र उसले पनि त्यो आफ्नो युद्धको एउटा चरम बिन्दुमा पुगिसकेको चिजलाई चाहिँ, युद्धलाई चाहिँ उसले शान्तिपूर्ण सङ्घर्षको बाटोमा रूपान्तरण हुन पर्ने स्थिति आयो।
तर जुन अहिले नेपालमा गणतन्त्रको पछाडि अथवा गणतन्त्र आउनुको पछाडि माओवादीको, पूर्व माओवादी खेमाको हात छ है भन्ने छ, जुन राज संस्था फाल्नु उसको हात छ भन्ने छ, तपाईँहरू कतिको स्वीकार्नुहुन्छ?
एकदम हामी स्वीकार गर्छौँ। किन स्वीकार गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो रणनीति के थियो भन्दाखेरि चाहिँ हामीले जब शान्तिपूर्ण रूपान्तरणको बाटोमा हामी अगाडि बढ्छौँ, त्यो हाम्रो रूपान्तरणको बाटोमा जुन शक्ति बाधकको रूपमा हुन्छ त्यो शक्तिलाई चाहिँ हामीले तोड्नुपर्छ भन्ने हाम्रो नीति हो। तर हामीले सधैँभरि बन्दुकै बोक्नुपर्छ भन्ने नीति चाहिँ हामीले लिएनौँ। तर नेकपा माओवादीले चाहिँ के भन्दाखेरि तत्काल हतियार उठायो। त उहाँ र हाम्रो बिचको द्वन्द्वको कारण पनि त्यही थियो। हामी शान्तिपूर्ण सङ्घर्षको बाटोमा, रूपान्तरणको बाटोबाट जाने, उहाँहरू चाहिँ सशस्त्र रूपान्तरणको बाटोबाट जाने, दुई दुईवटा कार्यनीति थियो। त्यसो हुँदाखेरि 62-63को आन्दोलनमा आइपुग्दा त्यसले पनि एउटा स्तरमा विकास गर्यो, हामीले पनि यो ठाउँमा एक किसिमको विकास गऱ्यौँ र अबको रूपान्तरण नेपालको विकास र समृद्धिको बाटो चाहिँ हतियारबाट होइन, शान्तिपूर्ण रूपान्तरणकै बाटोबाट जानुपर्छ भन्ने कुराले चाहिँ अब नेकपा माओवादीभित्र पनि 21औँ शताब्दीको जनवाद जस्तो नीति कार्यक्रम विकास भयो।
तर जस्तै नेकपा एमालेमा भनौँ न, पूर्व एमालेमा चाहिँ तपाईँको धर्मनिरपेक्षता, सङ्घीयता नमान्ने भन्ने पनि बाहिर आएको थियो, तर पछिबाट पार्टीले चाहिँ स्वीकारेको चाहिँ पाइयो हामीले होइन। तर भित्र चाहिँ पहिला चाहिँ यसले धर्मनिरपेक्षता, सङ्घीयता स्वीकारेको थिएन पार्टीले, अथवा पार्टीको त्यो पार्टीको जुन भित्र चाहिँ घोषणापत्रभित्र अथवा त्योभित्र चाहिँ यो पर्दैन थियो भन्ने पनि आएको थियो। के छ
त्यो चाहिँ एक किसिमको भ्रम हो। खास गरी
भनेपछि पहिलादेखि स्वीकारेकै हो धर्मनिरपेक्षता र सङ्घीयता।
स्वीकारेको र होइन, एकदम त्यो त तपाईँले 2047 सालमा जारी भएको संविधानमा 27 बुँदे आलोचनात्मक समर्थन गर्दै गर्दाखेरि 27 बुँदे जुन असहमतिको बुँदाहरू छ त्यसमै उल्लेख छ नि त, होइन? त्यसो हुँदाखेरि हामीले त्यो अस्वीकार गरेको न, हामीले त हाम्रो नीतिमै उल्लेख गरेरै अगाडि आएको। हामीले त्यो हाम्रो नेता मदन भण्डारीको नेतृत्वमा जुन खालको 27 बुँदे असहमति थियो, त्यो असहमतिलाई पुरा गर्नको लागि हामी क्रियाशील थियौँ, तर हामी शान्तिपूर्ण रूपमा क्रियाशील थियौँ भन्दाखेरि नेकपा माओवादी चाहिँ हतियारबद्ध आन्दोलनमा सरिक भयो। त्यसो हुँदाखेरि उहाँहरूले पनि एउटा अनुभव, एउटा खालको राजनीतिक अनुभवहरू हासिल गर्नुभयो, हामीले पनि गऱ्यौँ र यो दुइटैलाई मिलाएर चाहिँ अहिले नेपालमा नयाँ किसिमले नेपालको सन्दर्भमा हामीले मार्क्सवादलाई अझै सृजनात्मक बनाउँदै प्रयोग गर्दै जानुपर्ने स्थितिमा हामी आइपुगेका हौँ।
हजुर, हामी राजनीतिक कुराकानीको अन्तिममा आएको छौँ, त्यसपछि हामी अरू प्रसङ्ग जोडिन्छौँ। जस्तै अहिले पछिल्लो समयमा उपचुनाव भयो भर्खरै, केही दिन अगाडि मात्रै भनौँ न, यसको परिणामले चाहिँ तपाईँको के देखायो भने नेकपा खस्किएको देखाएको छ पहिलाको चुनावको तुलनामा। पहिला जितिरहेको ठाउँमा पनि अहिले नेकपा एमाले पराजित भएको अवस्था छ होइन। यो खास के हो भने बाहिर सामाजिक सञ्जालतिर कस्तो टिका टिप्पणी अथवा आरोप छ भने राजस्व बढायो होइन, जताततै राजस्व लगायो, अब महँगी बढ्यो, यो दुनियाँ दिवाना लान्छना लगाएर गरेको छ। खास तपाईँहरूको पार्टीभित्र चाहिँ के छ, तपाईँको के आफ्नो आत्मआलोचना गर्नुभएको छ कि समीक्षा गर्नुभएको छ कि के छ, के कारणले चाहिँ यो उपचुनावमा नेकपाको स्थिति चाहिँ कमजोर भयो?
यसमा नेकपाको स्थिति कमजोर भएको भन्नु त मिल्दैन। अब के छ भन्दाखेरि पहिलाको निर्वाचनमा कतिपय ठाउँमा हारेको ठाउँमा जितेको छ, आफूले जितेको ठाउँ गुमाएको छ। यो राजनीतिमा त्यो रहन्छ, त्यो हुन्छ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। र तर एउटा कुरा के छ भन्दाखेरि चाहिँ अब सामान्यतया हाम्रो पार्टीभित्र हामीले हाम्रो पार्टी पङ्क्तिले अनुभूत गरेको कुरा चाहिँ धरान उपमहानगरपालिकाकै बढी चाहिँ चर्चा पनि छ र त्यो अहिलेसम्म जुन मजबुत लाल किल्लाको रूपमा थियो त्यो कायम हुन सकेन। त्यसो हुँदाखेरि अरू उपलब्धि भए पनि त्यसको कारणले चाहिँ अरू उपलब्धि अलिक छायामा परेको स्थिति छ होइन। त्यस्तै चितवनमा
तर त्यो नेकपाले पनि अलिकति कस्तो गर्यो भन्दाखेरि पोखरामा हाम्रो स्वर्गीय पूर्व मन्त्रीज्यूकै श्रीमतीले टिकट पाउनुभयो, तर धरानमा चाहिँ तारा सुब्बाको श्रीमतीको ठाउँमा अर्कैले टिकट पायो, यो कारणले पनि हो कि?
अब त्यो पनि एउटा कारण हुनसक्छ, अथवा उहाँको श्रीमतीले त पाउनु पर्थ्यो पर्दैन थियो, त्यहाँको पार्टीले जान्ने कुरा हो। पार्टी त्यहाँ कति अपडेट छ, पार्टी त्यहाँको जनतासँग कति नजिक छ होइन। अब हामीले पहिला जितेको हुनाले त्यसमा अघि भन्नुभयो करको कुरा पनि आएको छ। निश्चित रूपमा हामीले यो सङ्घीयतामा गइराख्दाखेरि यो बहुत खर्चिलो पद्धति हो, सङ्घीयता प्रणाली हो भन्ने कुरा हामीले बुझ्नुपर्छ र जनतालाई बुझाउन जरुरी छ। तर सङ्घीयता सञ्चालन गर्दाखेरि कतिपय सन्दर्भमा जनतामा अनावश्यक करका भारहरू थुपर्ने काम भएका छन् भने त्यो गलत हो। यदि जनतासँग हामीले केही कर लिनु छ भने लिन्छौँ भने त्यस अनुसारको उहाँहरूलाई सेवा सुविधा दिन सक्नु पर्थ्यो। त्यसमा एउटा कमी कमजोरी भयो होला, त्यसलाई चाहिँ अब विपक्षीले प्रतिपक्षीले चाहिँ त्यसको फाइदा त उठायो होइन, उठायो नै, तर त्यस्तो फाइदा उठाउन दिनुहुन्न। त्यसो हुँदाखेरि अब के छ भन्दाखेरि चाहिँ हामीले हाम्रो सरकारको मूल्याङ्कन गर्दाखेरि पनि अब हामीले तीन तहमा गर्नुपर्छ होइन। सङ्घीय सरकारको मूल्याङ्कनको विधि, प्रादेशिक सरकारको मूल्याङ्कनको विधि र पालिका सरकार स्थानीय सरकारको मूल्याङ्कनको विधि। हामीले अब अहिले चाहिँ भन्दाखेरि हाम्रो सरकार चाहिँ हामीले गाउँमा पाएका छौँ भन्दाखेरि चाहिँ त्यो गाउँमा गर्ने काम केन्द्रको भन्दाखेरि त्यहीँको सरकारको बढी दायित्व हुन्छ। त्यहीँको सरकारले त्यहाँको जनताको सेवा सुविधा वृद्धि गर्नुपर्छ, त्यसमा उसले काम गर्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ अब त्यो ठाउँमा त्यो स्थानीय ठाउँमा चाहिँ कतिपय साथीभाइहरूको त्यहाँको जनप्रतिनिधिहरूको निर्णय चाहिँ अलिकति त्यसको चाहिँ के भन्छ प्रत्युत्पादक बनेको चाहिँ देखिएको हो।
हजुर, हामी राजनीतिक कुराकानीलाई यहीँ बिट मार्छौँ र अब हामी तपाईँको पृष्ठभूमितिर जान चाहन्छौँ अथवा तपाईँको योजनाहरू। अझ के तपाईँ सर कलाकार पनि हो कि कसो हो?
पहिला म कलाकार,
गीतहरू पनि गाउनुभएको छ?
गीत गाइयो, बजाइयो, नाचियो, थुप्रै हिँड्यो। हामी अब म 42 सालदेखि हिँडेको, 42-43 सालको धरानमा हामी हिमायती ग्रुपमा थियौँ होइन, त्यहाँ काम गर्थ्यौँ। त्यति बेला त अब त्यसरी बाहिर हिँड्न पाइँदैन थियो, भूमिगत रूपमा हिँड्थ्यो, भूमिगत गीत गाइन्थ्यो। अब सबै कलाकार त्यसरी हुँदैन थियो। त्यसो हुँदाखेरि त्यस्तो बेलामा गीत गाउने हामी त्यस्तै हो होइन। अब त्यो त भूमिगत कालमा राजनीतिक उद्देश्यको लागि गाइएको गीतहरू हुन्, लेखिएका गीतहरू हुन्, नाचिएका थिए।
अब पछि अब 46 47 सालपछि त अब सबै समाज ओपन भइसकेपछि अब राम्रो राम्रो गीत गाउने, राम्रो राम्रो स्वर भएकाहरू आए, राम्रो राम्रो सिप भएका आइसकेपछि अब उहाँहरूको छ। हामी त अब यो कुनै बेलामा गाउँथ्यो अरे भन्ने अरेको
तपाईँको गाउँथ्यो अरे अरेको कुरा है।
कुरा गरेको मात्रै छैन।
रेकर्ड पनि गर्नुभएको छ गीतहरू? छैन है।
छैन, मैले गीतहरू चाहिँ लेखेको छु। म खासमा गाउने होइन, म बजाउने हो।
बजाउनु चाहिँ
वाद्यवादनबाट म अगाडि बढेको। गाउनु त त्यति पनि गाइन्थ्यो, अब गिटार भिर्ने बजाउने त्यही त्यति बेलाको स्टाइल थियो नि। अब काँधमा गिटार भिरो, तिन चारजना लाइन लाग्यो, झरम झरम बजायो, जनतालाई होइन चेतना दिने कुरा त हो नि।
त्यता दिने
त्यसो हुँदाखेरि हामीलाई त्यस्तो व्यवस्थित स्टेजहरू हुँदैन थियो। मान्छे यसो टोलमा भेला भइसक्यो, एउटा प्राङ्गणमा भेला भएपछि त्यहीँ ड्याम ड्याम बजायो गायो, टाप ठोकिहाल्ने होइन, नत्र एकैछिनमा पुलिस आइहाल्थ्यो।
गिटार बजाइदिए।
त्यस्तो हुन्थ्यो।
त्यति गर्दा पनि आफूलाई भित्रबाट गर्वै लाग्थ्यो।
एकदम हो, गर्व गौरव अनुभूति अहिले सम्झिँदा। त्यति बेला चाहिँ एकदम च्यालेन्ज पनि थियो, कहाँबाट भेटेर कता होइन लग्ने हो, कता लगेर चाहिँ सक्ने हो भन्ने पनि हुन्थ्यो।
च्यालेन्ज थियो।
तर हामीलाई जनताले साथ दिन्थे, जनताले बचाउँथे, जनताले खुवाउँथे, जनताले लुकाउँथे, त्यो चाहिँ सजिलो थियो।
तर यहाँको गाउने रहर अथवा कलाकार बन्ने रहर बहिनीले पुरा गरिदिए जस्तो छ नि, के भन्नुहुन्छ?
बहिनीले पछिबाट उसले विकास गर्यो भनौँ न। खास गरी मैले उसले चाहिँ गाउँछ जस्तो लाग्दैन थियो, तर पछि पछि उसले अलिअलि गाउनु थालिसकेपछि अनि मैले एउटा उसले मलाई गीत सुनायो, दाइ मैले यसो यसो गरेको छु, ए गा त भने उसले गाएको, ठिकै ठिकै लाग्यो।
गाउँछ कि के हो?
तर त्यसपछि ल ठिक छ तैँले अगाडि बढ भनेपछि उसले अगाडि बढ्यो र पछि उसको विकास भयो, स्वरमा अलिकति मेच्युरिटी आयो। नत्र पहिलाको पहिलाको गीतहरू सुन्दाखेरि अहिले सुन्दाखेरि मलाई उसको अहिले र पहिलेको धेरै फरक छ नि। अहिले त धेरै मेच्योर पनि छ, परिष्कार पनि भएको छ, हो त्यो चाहिँ छ।
यहाँको कुरा गर्दाखेरि जस्तै बहिनीको प्रसङ्ग जोडिहाल्यो, सत्यकला राई होइन, उहाँको तिमीलाई रङ्गङपुरा आइडी कार्डैले लगायत थुप्रै गीतहरू चर्चित छन् होइन। कतिको सन्तुष्टि हुनुहुन्छ त बहिनीसँग चाहिँ, बहिनीको गायकीसँग चाहिँ यहाँ दाइको हिसाबले एउटा गार्जेनको हिसाबले, अभिभावकको हिसाबले?
यो कला भन्ने चिज त सन्तुष्टि हुने ठाउँ पनि हुँदैन। जति राम्रो गर्यो त्यति राम्रो गर्ने हो, जति साधना गर्नु सक्यो त्यति नै राम्रो बन्ने हो। उसको राम्रै भइरहेछ, साधना गरिरहेछ, मैले लेखेको गीत पनि गाएको छ उसले होइन, ठिक छ। तर अझै राम्रो गर्नुपर्छ, किनभने कम्पिटिसन छ, यति धेरै गायक गायिकाहरू हुनुहुन्छ। अब त्यसमध्येमा खोटाङ त भन्ने चाहिँ फेरि घर घरै कलाकार आएको ठाउँ पऱ्यो होइन। त्यसो हुँदाखेरि चाहिँ मेहनत गर्नुपर्छ। अब म गाएर म हिट भइसक्यो भनेर बस्ने, आनन्द बस्ने समय छैन।
हिजोको दिन हिट भयो, त्यो सकियो, अब फेरि मेहनत गरेर प्रतिस्पर्धामा आउनु पर्यो।
बस हो, त्यो त अलवेज तयारी रहनुपर्छ जहिले।
अब पनि तपाईँलाई चाहिँ कलाकार बनौँ बनौँ, गीत गाउँ गाउँ, रेकर्ड गरौँ गरौँ जस्तो लाग्दैन हजुर?
अब मलाई चाहिँ त्यस्तो लागेन, पहिला अलिअलि एउटा स्टेजमा लाग्यो, तर पछि चाहिँ अब मेरो के भन्दाखेरि म गाएर भन्ने भन्दा पनि अब चाहिँ म सङ्गठन गर्नेतिर बढी आफूलाई केन्द्रित गरेँ। किन भन्दाखेरि यो कलाकारहरूको, संस्कृतिकर्मीहरूको सङ्गठन निर्माण गर्नु जरुरी छ। कलाकारहरूको, साहित्यकारहरूको सिर्जनालाई व्यवस्थित गर्नुको लागि सङ्गठन जरुरी छ। हामीले जुन खालको राजनीतिक अभिष्टा राखेका छौँ, उद्देश्य राखेका छौँ, त्यो उद्देश्य पुरा गर्नुलाई पनि सङ्गठन जरुरी छ। सङ्गठन गर्नु र कलाकारिता गर्नु फरक कुरा हो। सङ्गठन गर्ने पनि एउटा कला हो, तर गीत गाउने, नाच्ने, बजाउने कलाभन्दा फरक कला हो।
सांस्कृतिक महासङ्घ विगत निकै लामो समयदेखि सक्रियता छ, तर यसले चाहिँ के गर्छ खासमा? कुनै कलाकारहरू उत्पादन गर्छ कि अथवा तपाईँको कुनै गीत रेकर्डहरू गर्छ कि, यसको भूमिका चाहिँ के छ यसमा चाहिँ?
यसले सबै कुरा गर्छ। खास गरी यो चाहिँ एउटा अभियान हो, हामीले गर्ने चाहिँ अभियान हो। हामी गीत पनि बनाउँछौँ, गीत गाउँछौँ, रेकर्ड गर्छौँ, नाटक लेख्छौँ, नाटक खेल्छौँ, यो सबै कुरा गर्छौँ। तर यो सबै कुराको एउटा मिसन छ। हामीले यसमा लेख्ने गीतहरू, यसमा लेखिने साहित्यहरू, गाइने गीतहरू, नाचिने जो अभिनय जे चिज छ, यसको निश्चित मिसन छ। त्यो मिसन भनेको चाहिँ जनतालाई सचेत बनाउने, जनतालाई रूपान्तरणको लागि तयार गर्ने, उनीहरूलाई शिक्षित प्रशिक्षित गराउने र सचेत गराउने हो। हामी फगत मनोरञ्जनका लागि मात्र होइन, हामीले चेतनासहितको मनोरञ्जन पस्किन्छौँ। हाम्रो मुख्य उद्देश्य त्यो हो। हजुर।
अब के गर्दैछ त तपाईँको यो महासङ्घले?
अब यो महासङ्घले अब गर्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ यसको सञ्जाल सङ्गठनिक सञ्जाल तयार गर्नुपर्नेछ। त्यो सञ्जाल भनेको अब दुईवटा सङ्गठन एक ठाउँमा आइसकेपछि एकीकृत सञ्जाल निर्माण गर्नु जरुरी छ र त्यो पनि सङ्घीय संरचना अन्तर्गत त्यो सञ्जाल तयार गरिसकेपछि त्यो सञ्जाल मार्फत हामीले गाउँ टोलसम्म, पालिका गाउँ टोल वडासम्म चाहिँ त्यो चेतना, जनचेतना फैलाउने साहित्य, सङ्गीत, गीत मार्फत, अभिनय मार्फत चाहिँ जनचेतना फैलाउने काम हामी गर्छौँ।
हजुरलाई हामी कार्यक्रमको करिब करिब अन्तिममा आइसकेका छौँ र मेरो अब अन्तिम प्रश्न तपाईँसँग बाँकी रहेको छ। अब तपाईँको फ्युचर योजना चाहिँ के छ, ए प्रश्न पारिदिनुहोस् न।
हामी चाहिँ अब सामूहिक रूपमा सङ्गठनमा पार्टीमा लागेको हुनाले हाम्रो लक्ष्य सामूहिक नै हो, होइन?
सामूहिक भन्दा पनि सामूहिक त छँदैछ, सामूहिक त धेरै चर्चा परिचर्चा कुराकानी गरियो, तर व्यक्तिगत एउटा हुन्छ नि तपाईँको राजनीतिमा कुनै चुनाव लड्छु भन्ने छ कि अथवा चाहिँ समाज यात्रा जान्छु पो भन्ने छ कि?
लक्ष्य चाहिँ अब हामी यति राजनीति गरिसकेपछि, सङ्गठनमा लागिसकेपछि अब अलिकति त्यो क्षेत्रमा, त्यो राज्य सत्तामा जाने चाहिँ चाहना हुन्छ। अब पार्टीले योभन्दा पहिला पनि मलाई चाहिँ समानुपातिकमा 2 नम्बरमा राखेको हो, तर अब हाम्रो के छ भन्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा उठ्ने महिला कमरेडहरूले, साथीहरूले पर्याप्त विजय प्राप्त गर्न सक्नु भएन र त्यस संविधानको व्यवस्था अनुसार हुन सकिएन। अब पार्टीले अवसर दियो भने जाने इच्छा चाहिँ छ, खास गरी संसदीय क्षेत्रमा गएर अब एउटा फाँट हो, हामी पार्टीमा धेरै वर्ष काम गरियो, अब संसदीय क्षेत्रमा पनि गएर काम गर्न पाए हुन्थ्यो भन्ने एउटा चाहना, त्यो चाहिँ व्यक्तिको चाहना हो, मेरो व्यक्तिगत चाहना हो। त्यो चाहना चाहिँ पार्टी सङ्गठनले चाहिँ सम्बोधन गरिदियो भन्ने कुरा चाहिँ व्यक्तिगत चाहना पुरा हुने हो, त्यसो भनौँ न।
हुन्छ सर, यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
इन्द्र जिजीविसाजीले अब मेरो विचारहरू राख्ने जुन अवसर दिनुभयो, सम्पूर्ण परिवार र तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
नमस्कार।